जय मसीह। आज 7 जुन 2026 तदनुसार 24 जेठ 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पर्खालहरू भत्काउँदै। आज हामी परमेश्वरको वचन हिब्रू 11:24 देखि 30 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले हिब्रू 11:30 जोड दिनुभएको छ। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरेर रगत छर्के। विश्वासद्वारा ओभानो भूमि झैँ गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरो मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। 30 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासबाटै यरीहोका पर्खालहरू ढले। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यरीहोका मानिसहरूले सायद आफ्नो सुदृढ सहरमा सुरक्षित र आत्मविश्वास भएको महसुस गर्थे। 40 वर्षसम्म उजाड स्थानमा घुमिरहेको खाना बिना बाँच्ने मानिसहरूबाट डर के हुन सक्छ? उनीहरूको दैनिक सहर वरिपरि हिँडाइ अनौठो र असहज प्रकारले लाग्न सक्छ, तर यस्तो पर्खाललाई भत्काउन ठूलो शक्तिको आवश्यक पर्ने निश्चित नै थियो। यरीहोका बासिन्दाहरू जस्तै कहिलेकाहीँ म पनि सोच्छु कि मैले बनाएका पर्खालहरूले म आफैलाई सुरक्षित राख्न सक्छु। परमेश्वरमा आफ्नो विश्वास राख्नुको साटो म आफूले सबै कुरालाई नियन्त्रणमा राख्छु र सुरक्षित छु भन्ने कुराको भ्रम कायम राख्ने प्रयास गर्छु। तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र कुनै पनि भौतिक वा भावनात्मक पर्खालभन्दा बलियो हुनुहुन्छ। यरीहोका पर्खालहरू भत्किए किनभने इजरायलीहरूले परमेश्वरको शक्तिमा आफ्नो विश्वास राखेर परमेश्वरका निर्देशनहरूलाई आज्ञापूर्वक पालन गरे। हामी आफै बनाएका कमजोर पर्खालहरूको पछाडि हामी लुकिरहन आवश्यक छैन। विश्वास र प्रार्थनाको माध्यमबाट परमेश्वरको प्रेम र मार्गदर्शनमा खुला भएर र धर्मशास्त्र अध्ययन गरेर हामी उहाँको सुरक्षा र शान्ति पाउन सक्छौँ। आमेन। आजको विचार, विश्वासको माध्यमबाट म मेरा पर्खालहरूको पछाडिबाट बाहिर आउन सक्छु र परमेश्वरको नजिक पुग्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीले आफ्नै निम्ति बनाएका पर्खालहरू तपाईँमा हाम्रो विश्वास राख्दै हाम्रो शान्तिको लागि भत्किन सकुन्, येशूको नाउँमा आमेन। आजको लेखक एप्रिल बोगट, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरमा भरोसा गर्न सङ्घर्ष गर्ने व्यक्तिहरूका निम्ति।